नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। विद्युत प्राधिकरणले देशैभरका उद्योगहरूमा अघोषित लोडसेडिङ गरेको उद्योगीहरूको भनाई। 14 घण्टा लोडसेडिङ हुँदा उद्योग सञ्चालनमा समस्या। बाँकेको पशुहाट बजारमा गोरु पाउनै मुस्किल। बजारमा गोरुको संख्या शून्य भएको स्थानीय व्यापारीहरूको भनाई। र उदयपुरमा चैत्र 21 गतेदेखि राष्ट्रिय पुरुष ह्यान्डबल प्रतियोगिता हुने, आयोजक सहित 7 टिमको सहभागिता रहने। अब पुरा समाचार। नेपाल विद्युत प्राधिकरणले देशैभरका उद्योगहरूमा अघोषित रूपमा लोडसेडिङ गरेको भन्दै उद्योग चलाउन समस्या भएको बताएका छन्। इटहरी र विराटनगरमा सञ्चालित अधिकांश उद्योगमा विगत एक हप्ता अगाडिदेखि 12देखि 14 घण्टा लोडसेडिङ हुँदै आएको त्यहाँका उद्योगीहरूले बताएका छन्।
नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा लोड सेडिङ नगर्ने बताए तापनि इटहरी र विराटनगरमा सञ्चालित अधिकांश उद्योगहरूमा एक सातादेखि बेलुका 6 बजेदेखि 14 घण्टा उद्योगको विद्युत कटौती हुने गरेको छ। उद्योगीहरूले प्राधिकरणले कुनै जानकारी नदिई अघोषित रूपमा लोड सेडिङ गरेका कारण उद्योगहरू थप समस्यामा परेको बताएका छन्। प्राधिकरणले एक साता अगाडि काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गत मङ्गलबारबाट नियमित रूपमा उद्योगहरूमा चाहेको जति विद्युत उपलब्ध गराएर लोड सेडिङ हुन नदिने प्रतिबद्धता जनाए पनि व्यवहारमा कार्यान्वयन नभएको उद्योगीहरूको गुनासो रहेको छ।
यो बर्सात सुरु हुनभन्दा पहिले र जाडोपछि चाहिने, जाडोपछि खपत ठ्याक्कै बढ्ने, गर्मी चाहिने हुने अनि नदीमा पानी कम्ती हुने, यो मोस्ट क्रुसियल चाहिने टाइम हाइड्रो पावरको नेपालमा यही हो। र यही टाइममा जुन युक्रेनको वार भयो, त्यस कारण चाहिँ इन्डियामा कोल इम्पोर्ट भएन। हेर्नुहोस्, अब इन्डियामाबाट हामीले पावर लिइरहेको छौँ, हाम्रो आफ्नो घट्ने गर्मीमा। अनि यो त एउटा अप्रत्याशित रूपमा समस्या आयो नि। यो समस्या त अब प्लान्ट त अब चालु हुन्छ, 6 महिना लाग्छ, 1 वर्ष लाग्छ होइन। अब यस्तो टेम्पोरेरी फेजले चाहिँ नि हामी भोलि चाहिँ नि कुनै पनि काम गर्नेलाई हामी ब्याकफुट लियो भने त त्यो काम कहिले पनि हुँदैन कि यो चल्दै गर्छ, हामी चलाउँदै गर्छौँ।
त्यस्तै रिलायन्स स्पिनिङ मिल्सका व्यवस्थापक महेश कुमार पोखरेलले स्पिनिङ उद्योगमा एक सातादेखि निरन्तर रूपमा विद्युत आपूर्ति कटौती भएको बताउनुभयो। उहाँले प्राधिकरणले कुनै जानकारी बिना एक हप्तादेखि बेलुका 6 बजेदेखि 14 घण्टा उद्योगमा लोड सेडिङ हुने गरेको बताउनुभयो। उद्योगहरूमा लामो समयदेखि विद्युत आपूर्तिमा पटक पटक नन पावर ट्रिपिङ तथा विद्युतको भोल्टेजका कारण उत्पादनमा समस्या आउने गरेको भन्दै पोखरेलले 14 घण्टा लोड सेडिङ हुँदा उद्योग सञ्चालनमा थप समस्या पैदा भएको गुनासो गर्नुभयो।
केही हप्तादेखि बेलुकी 6 बजेदेखि 14 घन्टासम्म पावर कट समस्या भोग्नु परेको अवस्था छ। कुनै जानकारी छैन, कुनै सेड्युल छैन, ढ्याक्कैसँगले लगभग बेलुकादेखि पावर कट गर्न सुरु भयो। कुलमानजीले चाहिँ लगभग यहाँको अगाडि भन्नुभयो होला, अबदेखि हामी लोड सेडिङ हामी गर्दैनौँ, लगभग जे हुनु भइहाल्यो, लागत दिन्छौँ भन्नुभयो। तर डे सेकेन्डदेखि जस्ता तस्तै कुनै इम्प्रुभमेन्ट भएको छैन।
त्यस्तै विराटनगरमा सञ्चालित शिवम प्लास्टिक उद्योगका सञ्चालक निखिल अग्रवालले बैङ्कको ब्याज ढुवानीको लागत बढ्दै गएको अवस्थामा प्राधिकरणले उद्योगहरूमा 14 घण्टासम्म लोड सेडिङ गर्नु गलत भएको बताउनु भएको छ। उहाँले 14 घण्टा उद्योगहरूले लोड सेडिङ भोग्नु पर्दा उद्योग नै बन्द गर्नुपर्ने अवस्था आउने बताउनुभयो।
विद्युत प्राधिकरणले भन्दैछन् 12देखि 14 घन्टाको लोड सेडिङ हुने, ब्याङ्कको ब्याज त्यत्तिकै माथि बढ्दै गइरहेछ, ढुवानीको कस्ट त्यत्तिकै माथि बढ्दै गइरहेछ। त्यसमाथि 12देखि 14 घन्टा उद्योगलाई डिजलमा चलाउन सकिन्छ? It is impossible. Ultimately त्यसको प्रभाव कसलाई पर्ने हो? हाम्रो किसानलाई पर्ने हो। यो कुराहरूमा सोच विचार सरकारले एकदम क्लोजली गर्नु पर्यो।
उद्योगीहरूले ठूला उद्योगहरूलाई नियमित बिजुली उपलब्ध गराउन नसके प्राधिकरणले लोड सेडिङ तालिका सार्वजनिक गर्नुपर्ने माग समेत गरिसकेका छन्, तर प्राधिकरणले कुनै पनि प्रतिक्रिया दिएको छैन।
रामेछापमा सहकारी संस्थाले पहिलो पटक एटिएम सेवा सञ्चालनमा ल्याएको छ। 65औं अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसर पारेर सदरमुकाम मन्थलीमा सञ्चालित नवजागरण बचत तथा ऋण सहकारी संस्थाले एटिएम सेवाको शुभारम्भ गरेको हो। आफ्ना सदस्यको सुविधाका लागि एटिएम सेवा सञ्चालनमा ल्याएको संस्थाले जनाएको छ।
बजार व्यवस्थापनमा भिडभाड, पार्किङको समस्या आउने हुनाले गर्दाखेरि यो प्रविधि वास्तवमा अहिले हामी सहकारीलाई एउटा चाहिँ खर्चको बाटो हो।
यो अपरेटिङ कस्ट यसको चाहिँ वार्षिक 3 लाख रुपियाँ, घर भाडा, यो प्रविधि, यसको इन्टरनेट आदि 3 लाख रुपियाँ एक्स्ट्रा यसलाई चाहिँ लाग्छ। तैपनि यो के हो भन्दा सदस्य सेवा मूल उद्देश्य सहकारीको हो र विशेष गरी यो बसपाका साथीहरूलाई, व्यवसायहरूलाई चाहिँ पैसा निकाल्न माथि जान नपरोस् भन्ने हिसाबले हामी यहाँ राखेको हो यसलाई।
जिल्ला सहकारी संघ रामेछापको अनुसार रामेछापमा 450 को संख्यामा सहकारी संस्थाहरू रहेका छन्। 3 खम्बे अर्थनीति अन्तर्गत सहकारी संस्थालाई राज्यको एक खम्बाको रूपमा स्वीकार गर्नु सहकारी संस्थाको उपलब्धि भएको जिल्ला सहकारी संघको भनाइ छ।
रामेछाप जिल्लामा अहिले 450 को हाराहारीमा सहकारी संस्थाहरू रहेका छन्। आज देशभर यसै गरी सहकारी दिवस मनाइँदैछ। सदरमुकाम मन्थलीमा हामीले सबै सहकारी सम्म भएसम्मका सबै सहकारी संस्थाको उपस्थितिमा दिवस मनायौँ र आज रामेछापका गाउँ गाउँमा पनि सबै सहकारी संस्थाले यसै गरी आफ्नो उद्देश्य प्राप्तिका निमित्त आफ्नो लक्ष्य र हैसियत अनुसार सहकारी दिवसहरू मनाइरहेका छन्।
कतिपय सहकारीहरूले बदमासी गर्दा नागरिकको ठूलो धनराशि डुबेको बताउँदै बचतकर्ताहरूको सम्पत्तिको सुरक्षामा ध्यान दिन जिल्ला प्रशासन कार्यालय रामेछापले सहकारीलाई आग्रह गरेको छ।
केही विकृति पनि छन्, सहकारीबाट केही विकृति हामी देखेका छौँ। अघि यहाँ एकजना मित्रले भनिसक्नु भएको छ, एउटाले बिगार्छ सबैलाई चाहिँ दोष आउँछ भनेर। वास्तवमा केही व्यक्तिले सहकारीलाई आफ्नो स्वार्थ अनुसार प्रयोग गर्ने गर्दाखेरि ठुलो मात्रामा यसमा लाग्ने खाइ नखाई बचत गर्ने व्यक्तिहरूको धन डुबेको छ।
नवजागर बचत तथा ऋण सहकारी संस्थाद्वारा सञ्चालित एटिएमबाट एक पटकमा 15,000 रुपैयाँ र एक दिनमा 50,000 रुपैयाँ पैसा निकाल्न मिल्ने बताइएको छ। बाँकीको जानकी गाउँपालिकाको पशु हाट बजारमा गोरु पाइन छोडेको छ। हाट बजारमा छिमेकी जिल्ला बर्दिया, सुर्खेत, दाङ, कैलाली र काठमाडौँबाट समेत व्यापारीहरू पशु किनमेल गर्नका लागि आउने गरे पनि पछिल्लो समय रागा र भैँसी मात्रै बजारमा भेटिन थालेका छन्।
बाँकेको जानकी गाउँपालिकाको पशु हाट बजारमा पहिला राँगा, भैँसी र गोरु बजारमा देखा परे पनि अहिले 2-3 वर्षको अन्तरमा गोरुको सङ्ख्या बजारमा शून्य भएको स्थानीय व्यापारीहरू बताउँछन्। 2045 सालदेखि जानकी गाउँपालिका वडा नम्बर 3 को रम्भापुरमा पशु हाट बजार लाग्दै आएको छ। हाट बजारमा पशु व्यापारी, किसान र होटल व्यापारीहरू राँगा, भैँसी किन्नका लागि जाने गर्दछन्। राँगा र भैँसी पहिलाकै सङ्ख्यामा देखा परे पनि गोरु देखा पर्न छाडेको बताउनुहुन्छ स्थानीय श्री पशु हाट बजार व्यवस्थापन समितिका अध्यक्ष सुदीप कुमार वर्मा। राँगा र भैँसीको मासु बिक्री गर्न मिल्ने तर गोरुको मासु बिक्री वितरणमा सरकारले नै मान्यता नदिएकाले गोरुको सङ्ख्यामा कमी हुँदै गएको उहाँको भनाइ छ।
आजकल त त्यस्तो मासुको हिसाबमा बिक्री हुन्छ। मासु अब जति छ राँगा त्यति मूल्य लगाउँछ बिक्री गर्न। अब पाडा भयो भने पाडा ल्यायो भने यत्रो यत्रो सानो सानो पाडा हुन्छ, त्यो 2200 2300 रुपियाँको पाडाको मोल अनमोल छ। पाडा सानो सानो पाडाको अब मासु नभएको त्यस्तै अनुभव गरेर 24,000 20,000 15,000 त्यस्तोको सानो जस्तै पाडा हुन्छ त्यस्तै मोल हुन्छ।
लकडाउनमा केही समय बजार नलागेपछि घाटा लागेको बताउनुहुन्छ पशु व्यापारी प्रेमनारायण सोनाकर। उहाँले आफूलाई पशु व्यापार नै मनपर्ने गरेकोले यही व्यापार बढाउने पेसा छाडेर पशु व्यवसायमा लागेको बताउनुभयो। उहाँले बजारमा अहिले उल्लेख्य मात्रामा भैँसी र राँगाको व्यापार भएको तर गोरुको व्यापार हुन छाडेको बताउनुभयो।
व्यापारमा उपलब्धि भयो। आज त त्यही हो, चारवटा ल्यायो, धेरै ल्याउन, चारवटा, छवटा, चारवटा, तिनवटा, दुईवटा प्रत्येक हप्ता। कहिले घाटा पनि हुन सक्छ, कहिले नफा, 10-5 हजार जस्तै हप्तामा। गोरु खै कहाँ गए, कसरी गए, के भयो, तर गोरु भन्नाले गोरु यहाँ ल्याएर गोरु चाहिँ मान्छे ल्याएर छाडिदिन्छन् त्यतिकै। अब यहाँ स्थानीयवासीले चाहिँ खेतबालीको नोक्सान हुन्थ्यो, त्यही भएर सायद गोरु चाहिँ बजार लगाउन छोडे।
त्यस्तै अर्का पशु व्यापारी कुमार यादव 2050 सालदेखि पशु हाट बजारमा क्रेता र विक्रेता बनिरहेको बताउनुहुन्छ। पशु हाट बजारले धेरै सहजता प्रदान गरेको उहाँको भनाइ छ।
यहाँ त हाम्रो धेरै भयो यो बजार लाग्दा लाग्दा करिब करिब हाम्रो यो हामी त 50-52 सालसँग यो बजार जानेकै छु हैन। बुवा पनि आउनुभएछ, बुवा पनि यहीँ हुनुहुन्छ, बुवालाई सँगै आएको। हामी बेचिराखेको छु, यहीँबाट किनिराखेको छु। हाम्रो आवश्यकता पऱ्यो भने यहीँ बेच्छु, यहीँ किन्छु के। बुवाहरू यहीँबाट किन्छन्, यहीँबाट बेच्छन्। बुवाहरूको पनि यहीँ बजार हो रमुवापुर हो।
त्यस्तै स्थानीय पशु व्यापारी आमिर खा सोनकरले पहिला सर्लाहीदेखि व्यापारीहरू गोरु किन्न आउने गरेको भए पनि अहिले आउन छाडेको बताउनुहुन्छ। गोरु किनमेल गर्नका लागि छिमेकी देश भारतबाट आउने गरेका व्यापारी पनि पछिल्लो समय आउन छाडेको उहाँले बताउनुभयो।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। उदयपुरको बेलका नगरपालिकामा राष्ट्रिय पुरुष ह्यान्डबल प्रतियोगिता हुने भएको छ। उदयपुर स्वास्थ्य जीवन बेलाकाको अभियान अनुशासित खेलकुद युवाको पहिचान भन्ने मूल नारासहित बेलका नगरपालिकाको मुख्य प्रायोजनमा राष्ट्रिय पुरुष ह्यान्डबल प्रतियोगिता हुने भएको हो। जिल्ला ह्यान्डबल संघ उदयपुरको आयोजना तथा नगर खेलकुद विकास समिति बेलकाको संयोजनमा चैत्र 21 गतेदेखि चैत्र 24 गतेसम्म प्रतियोगिता सञ्चालन हुनेछ। जिल्ला ह्यान्डबल संघले आइतबार एक पत्रकार सम्मेलनको आयोजना गरी दुई विभागीय टोली एपीएफ र आर्मी सहित सुदूरपश्चिम, कर्णाली, गण्डकी, मध्य प्रदेश र आयोजक टिमले सहभागितामा भाग लिने तय भएको आयोजकले जानकारी दिएका छन्। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने टोलीलाई क्रमशः 1,50,000 र 25 नगद सहित मेडल, प्रमाणपत्र तथा ट्रफी प्रदान गरिने जिल्ला ह्यान्डबल संघले जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। विद्युत प्राधिकरणले देशैभरका उद्योगहरूमा अघोषित लोडसेडिङ गरेको उद्योगीहरूको भनाई। 14 घण्टा लोडसेडिङ हुँदा उद्योग सञ्चालनमा समस्या। बाँकेको पशुहाट बजारमा गोरु पाउने मुस्किल, बजारमा गोरुको संख्या शून्य भएको स्थानीय व्यापारीहरूको भनाई। र उदयपुरमा चैत्र 21 गतेदेखि राष्ट्रिय पुरुष ह्यान्डबल प्रतियोगिता हुने, आयोजक सहित 60 टिमको सहभागिता रहने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।